नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले शिक्षा क्षेत्रको सुधारका लागि विद्यालयलाई दलगत प्रभावबाट मुक्त गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले शिक्षा क्षेत्रमा विद्यमान राजनीतिकरण र दलीयकरण नै सुधार नहुनुको मुख्य कारण रहेको बताउनुभयो। विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षक नियुक्तिसम्म दलगत आधारमा हुने प्रवृत्तिले मुलुकको शिक्षा प्रणाली कमजोर बन्दै गएको उहाँको भनाइ छ। यद्यपि शिक्षा आफैमा राजनीति विषय भएकाले समुन्नत नेपाल निर्माणका लागि शिक्षा क्षेत्रले खेल्न सक्ने भूमिकाबारे बहस आवश्यक रहेको उहाँको भनाइ छ। थापाले शिक्षा क्षेत्रलाई दलीयकरणबाट मुक्त गरेर यसको लक्ष्य, उद्देश्य र मुलुकको समृद्धिमा पुर्याउन सक्ने योगदानबारे व्यापक बहस हुनुपर्ने बताउनुभयो। सरकारले हतारमा परीक्षाफल प्रकाशित गर्ने र छिटो नतिजा निकाल्नुलाई नै उपलब्धि ठान्ने प्रवृत्तिका कारण हजारौं विद्यार्थी समस्यामा परेको समेत उहाँले दावी गर्नुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।